रोस्ट हान्ने मान्छेको छपरी जस्तै लुक छ होइन अब।
So hello guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ आजको न्यू डे अनि नयाँ भ्लग गाइज चाहिँ म उता घरबाट सुरुवात गर्न चाहन्छु। सो आज चाहिँ ट्याक्कसँगले बिहानै 4:30-5 बजीतिर म उठिसकेको छु। अब चाहिँ कहाँ जानु भने आज चाहिँ धेरै पछि क्लास जान आँटेको छु। सो अब क्लास जान रेडी पनि भइसक्यो, मनोज उहाँ पर्खेर बसिरहेको छ। अब मनोजलाई पिकअप गरेर अनि त्यसपछि क्लासतिर पनि जानुपर्ने छ। सो हेलो गाइज, आज चाहिँ होइन चट्टसँगले अब अहिले चाहिँ दोकान पनि सट्टा बन्द पनि गरिसक्यो। सो होइन केही अब तपाईँहरूलाई कस्तो भइरहेको होला है, बिहान आउँछ भ्लगमा अनि एकैचोटि बेलुका अब चाहिँ दोकान बन्द गर्ने बेला भयो भनेर भन्छ भनेर भन्नुभएको छ भने चाहिँ त्यसको लागि चाहिँ आम सो सरी होइन, किनकि अब काम पनि गर्नुपर्छ। म काममा आएको मान्छे हो अनि काम गर्न छोडेर भ्लग यस्तो भिडियोहरू पनि बनाउन नि अलिकति टाइम पनि मिल्दैन, प्लस कुरा भनेको बनाउन नि अलिकति मिल्दैन होइन, किनभने बुझ्नुहुन्छ तपाईँहरूले आफै काममा गएको मान्छे हो, काम गर्नुपर्छ आफ्नो, त्यही भएर हो। सो अनि म अघि बिहान क्लासबाट डाइरेक्ट यताउति भयो, त्यो अघि भ्लगमा हेरिहाल्नु भयो। अनि त्यसपछि अहिले चाहिँ अब टक्क दोकान सोकान पनि सट्ट बन्द गरिसक्यौँ। के छ मनोज, दोकान बन्द गर्ने होइन त?
बन्द, सटर लगाइदिने हो।
सटर लगाइदिने? अन्त नि चाबी चाहिँ कहाँको? गोदामकोले? गोदामको चाबी हो नि त, त्यो त झुप्पो हो त्यो, त्यो सटरको। सो अनि त्यही हो, अब सटर पनि बन्द गर्दैछौँ दाजुभाइ मिलेर। अनि अब चाहिँ टक्कसँग आज क्लासतिर हुन्छ कि कतातिर, अब फेरि कतातिर गइन्छ आज चाहिँ। यस रमाइलो भनेको लाइफमा गर्दै जानुपर्छ, गर्नु पनि पर्छ है। सो त्यही नै हो। यहाँ हेर्नु न हेलमेटहरू, अप्पै यो हेलमेट त हेर्नु न, 30,000, 30,000को हेलमेट है, 30,000को, 30,000। सेक्सी छ नि होइन, 30,000को यार, आम्मो हेब्बी दाम हुने यार हेलमेट पनि। 1K subscriber give अवेको हेलमेट अझैसम्म छ। मैले गिभ अवे अनाउन्स खोइ गरेको, एनाउन्स खोइ गरेको, अनाउन्स खोइ गरेको भन्नुहुँदै थियो सबैजनाले। त्यसको लागि चाहिँ आम सो सरी होइन, म माफी माग्न चाहन्छु हजुरहरूसँग, किनभने मैले यो गिभ अवे राखेको थिएँ बट मैले दिनै पाएको छुइनँ, किनभने हल्का त्यस्तै सम प्रब्लमहरूको कारणले गर्दा मैले अलिक भ्लग पनि रेगुलर बेसमा हाल्न नि पाएको छुइनँ, प्लस अनि यो अहिले गिभ अवे पनि मैले अनाउन्स गर्न सकेको छुइनँ। तर म गर्छु, यदि भनेको मान्नु होइन, मैले गर्छु। अब लगभग 2K सब्सक्राइबरमा चाहिँ, 2K subscriber छिटोभन्दा छिटो पुगोस्, 2K subscriber हुनुभन्दा अगाडि चाहिँ म अनाउन्स गर्छु, नत्र 2K सब्सक्राइबरकै पछि एकैचोटि हेलमेटको अनाउन्स, यो गिभ अवे अनाउन्स गर्छु होला सायद। त्यसै छ गाइज, हेर्नु न अब दामी छ मौसम पनि यस्तो, ए मौसम अरे हेर्नु न, बेलुकाको नाइटको भ्यू पनि बबाल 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 छ। चट्टसँगले रेडी रेडी भइसक्यो दिपेश। यसरी लाइक चाहिँ हानिदिनु पर्ने हुन्छ है। सो यहाँ हेर्नु न चट्टसँगले दिपेश भ्लग युट्युब च्यानल, यो चट्ट यसलाई चाहिँ सब्सक्राइब हान्नुपर्ने हुन्छ। केटोले पुरा लाउँदैछ चाबी, हँ होइन नि, त्यता लाउनु पर्दैन हौ, यता यो लाग्छ, त्यही त पल्लो छेउमा मात्रै हो। सो अब चाहिँ दोकान सोकान पनि बन्द गरिँदैछ, अनि बन्द गरेर अब चाहिँ घरतिर पनि लाग्नुपर्ने हुन्छ अब हामी। सो यस गाइस, फाइनली अहिले चाहिँ दोकान सोकान चट्टसँगले बन्द पनि गरिसकेँ। यहाँ मनोज चाहिँ बाहिर बाइक चलाउँछ अरे केटो, बाइक पुरै उहाँ केही ल केटा लाइट बलो ल दाजु राम्रो जानु। ल अब चाहिँ टक्कसँगले दोकान पनि बन्द गरिसक्यो, अब चाहिँ घरतिर पनि लाग्नुपर्ने हुन्छ। यसले चाहिँ बाइकै स्टार्ट गर्न सकेको छैन, लाइट बन्द गरेर हौ साथी, लाइट बन्द गरेर। दाजुले अब बाइक टक्कसँगले बाइक पनि हाम्रो अब रेडी भइसकेको छ घर जानलाई। सो अब चाहिँ घरतिर भन्दा नि यहाँ खुसी ग्यारेजमा जानु छ, खुसीको ग्यारेजमा खुसीले बोलाउँदैछ र जानुपर्ने छ। त्यहाँनिर के हो कसो अब उसलाई भेट्नुपर्ने छ। सो हामी चाहिँ लाग्दैछौँ। सो यस गाइस, ट्याक्कसँग अहिले चाहिँ दोकानबाट पनि ट्याक्क यता आइयो। खुसीको दोकान गएको थियो, दोकानै बन्द गरेछ आज खुसीले, ग्यारेजै बन्द गरेछ। अनि त्यसपछि ट्याक्क म यता खुसीले त्यतिकै बोलाएको थियो, खोइ अब उसले आज स्पोन्सर गर्छु भन्दै थियो क्या, चटपटे अनि यता के अरे आलु चप होइन, आलु चप र चटपटे सटपटे यसो स्पोन्सर गर्छु भनेर बाबा अरे के भयो आशाले बाबा केटो त गायब। अनि त्यसपछि सिधै हामी चाहिँ शिवमूर्ति हाम्रो च्यानी बेस्ट भनेर होइन, च्यानी खान आइपुगेको छौँ शिवमूर्तिमा। ट्याक्क छ यहाँ हेलमेट छ, यहाँ म छु होइन, अनि यता मनोज छ, मनोज बाहिर गएको छ टोइलेट। अनि त्यही भएर अहिले ट्याक्कसँगले अब चिया खान्छौँ। अनि त्यसपछि यही घरतिर हुन्छ कि कतातिर हुन्छ हेर्दै जानु होला, माया देखाउँदै जानु होला। फेसबुकमा पनि राम्रै हुँदैछ, युट्युबमा पनि राम्रै हुँदैछ, अझै राम्रो भएको देखौँ र अझै सपोर्ट गर्ने गर्दै जानु होला। सो फाइनली फेसबुकमा नि 8 लाख भ्युज क्रस भएछ। So thank you so much for all guys होइन, जो जो हुनुहुन्छ। सो हजुरहरूले सपोर्ट गरेर होला, यस हजुरहरूले सपोर्ट गरेर यस्तो मैले 8 लाख वाचिङको पनि हिट कम्प्लिट गर्न सकेको छु। सो आउँदो दिनमा अझै अझै सपोर्ट गर्दै अनि माया गर्दै जानु होला। सो आउँदो दिनमा अझै राम्रो राम्रो भ्लगहरू।
आउने नै छ।
ओ यस गाइस, फाइनली म चाहिँ अहिले घर पनि आइसकेर खानासाना खाएर अनि सबै काम पनि सकेर म चाहिँ ट्याक्क बसिरहेको छु। सो अनि अझ ट्याक्क टिकटक अनि युट्युबहरू यताउति खोलेर हेर्दा हेर्दै सो एउटा मान्छे, एउटा जुन ब्रदरलाई चाहिँ मैले एउटा ब्रदरको भिडियो हेरेँ होइन। सो ब्रदरलाई चाहिँ म केही भन्न चाहन्छु। सो पहिला यो ब्रदरको भिडियो हेरिदिनु होला।
मलाई रोस्ट हान्ने मान्छेको इन्ट्रो हेरेर आज इन्ट्रो रियाक्ट गर्ने मेरो साथीहरूसँग, त्यसको इन्ट्रो हल्का अचम्मको लाग्ने कि, मतलब साइको जस्तो इन्ट्रो हो क्या, छपरी जस्तै लुक छ होइन। अब त्यसको इन्ट्रोमा रियाक्ट गर्न मेरो साथीहरूसँग कस्तो कस्तो कसले के के भन्दो रहेछ है त हेरौँ।
यहाँ सो अजय भाइ भन्ने ब्रदर हुनुहुँदो रहेछ। सो फर्स्ट अफ अल त म I request you कि होइन, तिमीलाई ब्रदर एउटा कुरा भन्न चाहन्छु कि कसैले पनि त्यति छिटो राम्रो फ्यान बेस पाउँदैन क्या। जुन तिमीले अहिले भ्युज लाइकहरूको लागि, तिमीले भ्युजको लागि आफ्नो फ्यान कमाउँछु भन्ने धारणाले तिमीले आफ्नो भ्युजको लागि जुन यो चुतिया हरकत गरिरहेको छौ नि ब्रो, यो तिम्रो बस 2 दिनको लागि हो के। भोलि तिमीलाई सबैजनाले बिर्सेर जानेछ। यति कुरा तिमीले याद राख कि तिमीले आज जुन यो यस्तो यो चुतिया हरकत गरिरहेको छौ नि, यसले नसोच कि तिम्रो लाइफ टाइमसम्म यो भ्युवरहरू आइरहेको छ, यो भ्युवरले मलाई सपोर्ट गर्छ। यो सपोर्ट होइन ब्रो, तिमीले के गरिरहेको छौ अहिले थाहा छ? हिजो अस्ति तिमी हिजो अस्ति आएर त अहिले यो काम गर्न कति गाह्रो, यो फिल्डमा काम गर्न कति गाह्रो भइरहेको होला सोच। तिमी भन्दा त्यो टुबी दाई, अनिल सुनार, जो जसलाई अहिले राजकुमार, जो जसलाई पनि तिमीले यो गरिरहेछौ नि काम होइन, यस्तो यो हात्ती यताउति भन्दै हिँड्दैछौ नि तिमी होइन, यो गर्नलाई उहाँहरूले कति सङ्घर्ष गर्नुभएको थाहा छ? 5 देखि 6 वर्षसम्म युट्युबमा मेहनत गरेर दिनरात नभनी आफ्नो स्ट्रगल, आफ्नो पढाइ, हरेक कुरालाई छोडेर बस एउटा केही गर्छु भन्ने आँटले यो गरेर आज यो पोजिसनमा हुँदाखेरि तिमीले मात्र 2 मिनट होइन 2 सेकेन्डमा तिमीले अहिले कुन हालत पारिरहेको छौ तिमीलाई पनि थाहा छ होला नि। अनि आफै भनिरहेको छु कि मलाई यसले रोस्ट हान्नु, मलाई उसले हान्छ त ब्रो, हान्छ त। जब कि तिमी आफ्नो ठाउँमा सही छैनौ भने तिमीलाई नहाने कसलाई हान्छ त ब्रदर? तिमीले यदि बुझ न, तिमी अहिले क्रिएटर बनिरहेछौ नि, जुन तिमीलाई अहिले सानो डेली नभए पनि कहिलेकाहीँ हालिरहेछौ भने भिडियो, तिमीलाई अहिले पनि कति गाह्रो फेस भइरहेछ कि कुन कन्टेन्ट बनाऊँ, कसरी बनाऊँ, यसलाई कतिखेर गरौँ, यो त्यो त्यो हुन्छ भने जब सोच उनीहरूले त सोच कति सङ्घर्ष गरेर कस्तो कस्तो फेसहरूलाई कटेर होइन, कस्तो कस्तो त्यो हुन्छ नि जुन प्रब्लमहरूलाई तर्सेर कति प्रब्लमहरूलाई पार गरेर अहिले यो सक्सेसमा आउँदाखेरि तिमीले मात्र 2 सेकेन्ड क्या, मात्र 2 सेकेन्डमा तिमीले ध्वस्त गरिदिएको छौ कि। प्लिज ब्रदर होइन, म हात जोडेर भन्छु तिमीलाई, प्लिज यस्तो काम नगर। तिम्रो यो केही हुने होइन। एक दिन दुई दिन भ्युज पाउँछौ, आज पाउँछौ, भोलि पाउँछौ, पर्सि पाउँछौ, त्यसपछि तिमीले पाउँदैनौ। अनि आफै चम्किरहेछौ कि रोस्ट हानु मलाई, यो हानु, त्यसले त्यो भन्नु भन्छ त ब्रो। जब कि तिमीले अरूको बडी सेम गर्दा भएको छ भने तिमीले हात्ती भनिरहेको छौ टुबी गेमरलाई। टुबी गेमरको बारेमा तिमीलाई के थाहा छ? तिमीलाई त केही त थाहा छैन। तिमीलाई त जस्ट भ्युज चाहिएको छ, तिमी भ्युजको भोका छौ र भनिरहेछौ टुबी हात्ती यताउति भनिरहेछौ, भन्छौ नि तिमीले। तिमीले भनेर हुन्छ त? तिमीलाई भन्न त्यति सिम्पल लागिरहेछ भने तिम्रो भिडियोमा तिमीलाई अलिकति रोस्ट गर्दा तिमीलाई त्यस्तो भयो भने तिमीले त्यसो भन्दा अब तिमी पनि मेरो घरमा आएर नि यो चुती हरकत गऱ्यौ भने तिमीलाई पनि म लोहोरो लोहोरोले हानेर खेदाइन्छु ब्रो, खेदाइन्छु, सिधै कुरा हो। तिमी पनि मेरो घर आऊ त यसरी यत्रो बाँसले लोहोरे लोहोरोले हानेर तिमीलाई म कसम खेदाइदिन्छु, म सक्छु। उनीहरू त झन् रिसाउँदैनन् र कति काम हुन्छ, त्यत्रो च्यानल छ, त्यत्रो सक्सेसफुल हुनुभएको छ, कति काम हुन्छ नि। तिम्रै त हुन्छ होला घरमा अलिअलि यताउति काम यस्तो हुँदा चाहिँ तिम्रो काम हुन्छ होला, कहाँ के बिजनेसको यताउति यस्तो त्यस्तो के काम हुन्छ होला। झन् उहाँहरूको त त्यत्रो ठुलो छ, कति काम गर्नुपर्ने हुन्छ, कति के के हुन्छ, कताबाट कन्ट्याक्ट आएको हुन्छ, के हुन्छ, त्यो तिमीले बुझ्ने कुरा होइन। अब एकछिन वेट गर्न सक्दैनौ भने किन जान्छौ त? नजाऊ। तिमीलाई भ्यू चाहिएको छ भने घरमै बस न, घरमै बसेर तिमी आफ्नो मेहनत गर, भ्युज कमाऊ, तिम्रो आफ्नो फ्यान बढाऊ, सक्छौ त तिमीले नि गर्न। उनीहरूले गरेर त्यत्रो हुन सक्यो भने तिमीले मलाई गरेर गर्न सक्दैनौ र? मलाई नि होइन ब्रो, बिहान 4 बजी 5 बजी उठेर म क्लास जान्छु, क्लासबाट आउँछु, खानासाना खान्छु, त्यसपछि ड्युटी हिँड्छु, ड्युटीबाट आउँछु घर, अनि भ्लगहरू सुट गरेको हुन्छ, एडिट सेडिट गर्दा रातिको 1, 1:30, 2 त नर्मली बज्छ। 2 बजे सुतेर 4, 4:30, 5 बजी उठेर म पढाइमा जाँदा पनि यस्तो स्ट्रगल गर्दा त मलाई भ्युज स्युज आएको छैन र पनि मलाई यति गाह्रो भएको छैन, यति गाह्रो भएको छैन। तर तिमीलाई त के थाहा छ र? तिमीले त अब जस्ट आउँछौ, उनीहरूलाई त्यस्तो भनिदिन्छु, उनीहरूले पनि कति चाहिँ स्ट्रगल गर्यो होला क्या। मलाई त केही लागेको छैन क्या, यो स्ट्रगलै छैन जस्तो लागिरहेको छ आफ्नो। तर उनीहरूले त त्यत्रो ठुलो युट्युब च्यानल बनाउनलाई कति दुःख, कति प्रब्लमहरू, कति के कुराहरूलाई, कति कुराहरूलाई त्यो लिएर होइन, अहिले यो सक्सेसमा हुँदा तिमी के भन्नु ब्रदर होइन, जस तिमीले अब जे जस्तो भयो छोडिदेऊ होइन, अबबाट चाहिँ यस्तो हरकत गर्न छोडिदेऊ। तिम्रो यो एक दिन दुई दिन दुई दिन भ्युज आउँछ होला, जबदेखि तिमीले आफ्नो जुन सेल्फ आफूले तिमीलाई आफूले आफूलाई इम्प्रुभ गरेर तिमीले जुन दिनदेखि भिडियो बनाउँछौ नि त्यो दिनदेखि भ्युज र रियल भ्युवर केलाई भन्छ भन्ने कुरा त्यति बेला मात्रै बुझ्छौ क्या। त्यति बेला नि तिम्रो भिडियो नि 10 घन्टामा, अहिले जुन 1 घन्टामा तिम्रो 5000 4000 5000 भ्युज आइरहेछ भने नि तिम्रो त्यही बेला त्यति बेला जुन तिमीले मेहनत गरेर भिडियो बनाएको हुन्छौ नि, कसैलाई पनि केही नभनिकन, त्यति बेला तिम्रो 2 दिनमा पनि 1000 भ्युज नकाट्दाखेरि अनि थाहा हुन्छ तिमीलाई। त्यो अरूलाई त्यो भनेर त्यो भ्युज कमाएको काम छैन क्या साथी। तिमीले फ्यान केही नि कमाउँदैनौ, तिमीलाई जुनै ठाउँ जान पनि तिमी सक्सेस आफ्नो राम्रो काम गरेर गएछौ भने तिमीलाई सबैजनाले वाह वाह भन्छ, ताली बजाएर बोलाउँछ। भोलिको दिनमा तिमी नि यस्तै हरकत गर्दै हिँड्यौ भने, बाटोमा हिँड्यौ भने तिमीलाई ढुङ्गा हानेर मारिदिन्छ क्या मान्छेले। हो, यो जोक होइन ब्रदर, तिमी आफै सतर्क रह। अबको दुनियाँ जालिम छ। हामी यहाँ साला कति प्रब्लम, आफ्नो फ्यामिली प्रब्लम, कति प्रब्लम हुन्छ, र पनि हामी त खोइ केही गरेको छैनौँ त, हामीलाई त केही भएको छैन त। हामीले कसैलाई, हामीलाई पनि फेमस हुन मन छ, किन छैन, अभियसली हामीलाई पनि फेमस हुन मन छ, बट अरूलाई नराम्रो भनेर हामीलाई हुन मन छैन क्या। त्यो नराम्रो गरेर अरूलाई यो भनेर त्यो भनेर त्यसरी हामीलाई फेमस हुन मन छैन। सिधै कुरा भन्छु म, त्यसरी हामीलाई फेमस हुनै मन छैन। त्यो दुनियाँलाई यताउति त्यो राम्रो काम गरेकोलाई नराम्रो भनेर झन् एप्रिसिएट गर्ने ठाउँमा त्यो नराम्रो किन गर्नु? अरे यार, हरेक कुरामा पोजिटिभ भएर हिँड न। जब कि तिमी सही मान्छे छौ भने तिमीलाई थाहा छ तिमी सही छौ होला, तिम्रो लागि सही छौ भने त तिमीले पनि त्यो दुनियाँलाई नभन नराम्रो। मैले त तिमीलाई होइन यो गाली गर्न, तिमीलाई रोस्ट हान्न, यताउति गर्न केही पनि गर्न आएको होइन। बस तिमी एउटा आफूले आफूलाई इम्प्रुभमेन्ट गर्नु छ भने प्लिज ब्रदर होइन, आजैबाट यस्तो चुतिया हरकतहरू चाहिँ गर्न छोडिदेऊ। तिम्रो यो हुनेवाला केही नै होइन, यो एक दिनको दुई दिनको उयो मात्रै हो। अरूलाई गएर यसरी बडी सेम गरेर यसो आएन यो आएन यो टुबी हात्ती यताउति भनिरहेको छौ नि जुन, यो मलाई पनि कस्तो नराम्रो लाग्छ क्या। हामी आफ्नै ठाउँमा बस्ने, आफ्नै देशमा बस्ने, झन् आफ्नै देशमा बस्नेलाई झन् सपोर्ट गर्न छोडेर अझ उनीहरू राम्रो काम गरेर राम्रो भएको युट्युबर जुन नेपाललाई रिप्रेजेन्ट गरिरहेछ, आफ्नो देशलाई रिप्रेजेन्ट गरिरहेछ, आफ्नै देशमा केही गरौँ भन्ने गरिरहेछ भने उसैलाई चाहिँ तिमीले झन् खुट्टा तान्छौ हो रहेछ क्या। भन्छ नि मात्रै भन्छ नि मान्छेहरूले, खुट्टा तान्ने आफ्नैबाट हुँदो रहेछ भन्छ नि, हो रहेछ क्या। अब साला एक नेपाली भएर नेपालीकै खुट्टा तानिरहेछ यार, यस्तो त नगर्देऊ न ब्रदर। अब त छोडिदेऊ क्या यो सबहरू। आफ्नो लाइफमा तिमीलाई भ्लगिङ गर्नु छ त गर न ब्रदर, तिमीले पनि सपोर्ट पाइहाल्छौ नि। तिमी राम्रो काम गर, एक महिनामा हुँदैन, 2 महिनामा हुँदैन, 3 महिनामा नहोला, 4 महिनादेखि त हुन्छ होला नि त। तिम्रो के छ भने तिम्रो जुन कन्फिडेन्स छ, तिम्रो मेहनत छ, तिम्रो हार्ड, तिम्रो स्ट्रगल, हरेक कुरा, तिम्रो प्रब्लमहरू हरेक कुरालाई सेयर गर न, आफ्नो फ्यामिलीलाई सुनाऊ, आफ्नो यो युट्युब फ्यामिलीलाई देखाऊ, तिम्रो एक्टिभिटीहरू देखाऊ, तिमीसँग स्किल्स के छ त्यो देखाऊ, तिमीले न्यू के गर्न खोज्दैछौ त्यो देखाऊ। तिम्रो आफ्नै फ्यान बेस बन्छ, तिमीलाई भोलि भेट्दाखेरि मान्छेले वाह यार यस्तो मान्छेलाई भेटेँ भन्ने हुन्छ। अब अहिले तिमीलाई कसैले भेट्यो भने के भन्छ होला, तिमी आफै सोच त। यसो त हुँदैन यार। त्यही नै हो, तिमीलाई मैले त्यस्तो नराम्रो केही पनि भन्न खोजेको होइन, जस्ट चिल होइन। तिमी आफ्नो ठाउँमा अब चाहिँ राम्ररी सतर्क भएर बस, केही छैन। यस्तो गल्ती मान्छेबाट हुन्छ, तिमीले पनि गल्ती गरिरहेछौ, एकचोटि होइन तिनचोटि गरिसक्यौ। अब चाहिँ I hope अबको दिनमा चाहिँ यस्तो गल्तीहरू नगर, म चाहिँ त्यही भन्छु, किनकि यसरी केही भएर हुनेवाला चाहिँ छैन, तिम्रै लागि हो। अब चाहिँ राम्रोसँगले बस, टेक केयर होइन। मैले भनेको मान्छे हो भने तिमी अब आफ्नो रियल बेसमा आऊ, अब तिमी राम्रो काम गर, तिमीलाई सबैजनाले एप्रिसिएट गर्ने खालको हौ, कसैले पनि डिसरेस्पेक्ट तरिकाले तिम्रो लागि भन्दा पनि तिम्रो आमा बुबाको लागि चाहिँ राम्रो हो न। तिमीलाई त के छ र, तिमीले त जे पनि भनेर हिँडिरहेको हुन्छौ नि, तर तिमीलाई तिम्रो नामले चिन्दैन क्या भोलि। गाउँमा कसैले पनि तिम्रो नामले चिनेको छैन तिमीलाई, मलाई पनि मेरो नामले कसैले पनि चिन्दैन। यो फलानाको छोरो, त्यो यसको छोरो भन्ने त्यो तरिकाले हामीलाई हाम्रो बुवा आमाको नामले चिनिन्छ नि। हो, तिमीले त्यो बुवा आमाको नामै खराब गरिरहेको छौ क्या ब्रदर। त्यसैले यस्तो कुराहरूमा चाहिँ नलाग, म चाहिँ त्यही नै भन्छु। म हुन चाहिँ कोही नै होइन र पनि। सो आजको भ्लग पनि यस्तै यस्तै भइरहेछ होइन, देखाउन चाहिँ त्यस्तो केही नै पाएको छुइनँ मैले पनि। सो अब चाहिँ मैले चाहिँ अस्ति हिजोहरू ग्याप हानिरहेको छु क्या भ्लगमा पनि। अनि किन चाहिँ ग्याप हानेको जस्तो लाग्छ भने अब यस्तो हुन्छ क्या, डेली बेसमा के देखाउनु के देखाउनु के देखाउनु हुन्छ क्या मलाई पनि। अब त्यो जहिले जहिले यता काममा गएको जाँदैछु गाइज, यो गर्दैछु त्यो गर्दैछु भन्दा पनि अलिअलि कस्तो कस्तो लागेर, अनि त्यही भएर चाहिँ मैले अनि यसरी अब 2 दिन 3 दिन एक दिन 2 दिन हो त्यसरी अनि टक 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 हो त्यसरी एक एक दिन दुई दुई दिनमा टाइम मिलाउँदै मिलाउँदै बनाउँछु। अनि सो त्यसरी नै हाल्छु अब चाहिँ म। अनि हेर्दै हुनुहुन्छ, यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, share, subscribe होइन, सपोर्ट भन्ने गर्दै जानु होला। म चाहिँ मेहनत र मेरो तर्फबाट चाहिँ राम्रो राम्रो कन्टेन्टहरू ल्याउँदै जान्छु हजुरहरूको लागि। सो त्यही नै हो, यस्तै छ दिनहरू यस्तै नै बितिरहेको छ सट्ट। यहाँ चाहिँ मेरो बाइक छ, यहाँ चाहिँ म छु, यहाँ चाहिँ जुली छ। ओ तँ पनि मेरो भ्लगमा नआएको धेरै दिन भयो यार। सो यहाँ चाहिँ जुली बाल छैन, हुँदा पनि बाल छैन, बस्दै छैन। सो त्यही नै हो, कसैले पनि फेमस हुनुको लागि अर्कालाई यो भनेर त्यो भनेर त्यो भनेर नहुनु होला। आजैदेखि भन्दैछु म होइन, त्यो दुनियाँलाई त्यो त यस्तो त्यस्तो भनेर त्यो अघि बढ्नुभन्दा चाहिँ त्योभन्दा म राम्रो हुन्छु, म त्योभन्दा अझै माथि पुग्छु, त्योभन्दा म खतरा छु भन्ने टाइपको आफ्नै आफू मनमा सोच्ने अनि आफै बढ्ने हो क्या। त्यो अरूलाई म यस्तो त्यो त्यस्तो त्यो त्यस्तो त्यसरी चाहिँ कहिले नै हुँदैन क्या त्यो चाहिँ, त्यसैले आफै गर्नुपर्छ। सो त्यही नै हो गाइस, आजलाई पनि अब यति नै भन्दै म पनि सायद यो भ्लगलाई आज यतैतिर एन्ड गर्न चाहन्छु। सो हजुरहरूलाई के कस्तो लाग्यो होला यो भ्लगमा पनि खासै मिठास त केही नै ल्याउन सकिनँ होला, तर पनि हजुरहरूले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ होइन। जस युट्युबतिर पनि, युट्युबमा चाहिँ गएर सबैजनाले प्लिज यार युट्युबमा गएर चाहिँ दामी सपोर्ट देखाइदिनु पऱ्यो होइन। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने नि युट्युबमा गएर राम्रो सपोर्ट गरिदिनु होला। युट्युब च्यानलको नाम अझै पनि कतिजनालाई थाहा रहेन रहेछ क्या र, दिपेश भ्लग 01 छ, स्पेस काहीँ पनि छैन। दिपेश भ्लग 01 लेख्नु भने मेरो भिडियो टपमा आउँछ, स्पेस नदिकन काहीँ पनि। दिपेश भ्लग 01 काहीँ स्पेस नदिकन डाइरेक्टली दिपेश भ्लग 01 सर्च गर्नुभयो भने मेरो युट्युबमा पनि आउँछ। यता फेसबुकमा पनि त्यही छ, दिपेश लुइटेल छ फेसबुक आइडी, अनि टिकटकमा पनि दिपेश भ्लग 01 नै छ। सो हजुरले सबैतिर सपोर्ट गरिदिनु होला, माया देखाइदिँदै जानु होला। म पनि हजुरहरूलाई सक्दो कन्टेन्ट राम्रो बेस्ट दिँदै जान्छु। आउँदो दिनमा अझै राम्रो राम्रो आउँदै जान्छ, केही न केही स्पेसल हुँदै जान्छ, काम गर्नुपर्छ, गरिरहेको छु। सो त्यही नै हो भन्दै आजको भ्लगलाई पनि यतैतिर एन्ड गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद अनि ह्याप्पी शिवरात्रि सबैजनालाई। शिवरात्रि चाहिँ सबैजनालाई यताउति त्यस्तो नराम्रो चिजहरू केही नखाइदिनु होला सबैजनालाई होइन, सबैजनाले केही पनि त्यस्तो नराम्रो चिज नखाइदिनु होला। त्यति नै भन्दै आजको भ्लगलाई पनि यतैतिर एन्ड गर्छु। त good night guys, bye bye, love you all, bye bye guys.
I got so much motherfucking design.